Good afternoon, Global College. तपाईँहरूको जोस र एनर्जी खै कहाँ गयो? यो हातहरू यसो नगर्नुहोस्, सबजना चाहिँ एकदम स्मार्टली उभिनुहोस्। मलाई अत्यन्तै नै खुसी लागिरहेको छ यहाँहरूको समक्ष आएर मैले आफ्नो केही अन्तरालपछि गरेको चलचित्रलाई चाहिँ नि उद्घाटन गर्न पाउँदाखेरि मलाई पूर्ण विश्वास छ यहाँहरूले साथ दिनुहुनेछ। यहाँहरूको कलेजसँग मेरो सम्बन्ध लामो नै छ। यहाँहरूको प्रिन्सिपल, फ्याकल्टी मेम्बर सबैलाई मैले नजिकबाट चिन्ने मौका पाएको छु। यहाँहरूको कलेजमा पनि म बारम्बार आइरहेको छु र मलाई सबैभन्दा खुसी के लागिरहेको छ भने ग्लोबल कलेजको स्टुडेन्ट्सहरूको माझमा यो नरसिंह चलचित्रको आवरण चाहिँ नि हामीले समुद्घाटन गर्ने मौका पायौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। चलचित्रको नाम के हो एकचोटि मलाई भनिदिनुहोस्। चलचित्रको नाम के हो? यो कहिले रिलिज हुँदैछ? Say it again, कहिले रिलिज हुँदैछ? Thank you, धन्यवाद। धेरै ठुलो कार्य गर्दाखेरि केही किसिमका चाहिँ चुनौतीहरू अवश्य पनि हुन्छ। यो पोस्टर मैले चलचित्र खेलेको कति वर्ष भयो त मलाई थाहा भएन, तर जतिसुकै वर्ष भए पनि यत्रो ठुलो पोस्टर चाहिँ मैले देखेको थिएँ र अत्यन्तै नै खुसी लाग्यो। नरसिंहको चाहिँ यो जाइग्यान्टिक पोस्टर हामीले ग्लोबल कलेजको बिल्डिङबाट तल खसाल्यौँ। तर तल खसाल्दाखेरि चैत महिना छ, चैत महिनाको हावा लाग्ने त यसको धर्म नै हो। त्यसले गर्दाखेरि केही चुनौती चाहिँ अवश्य पनि भइरहेको छ, तर कुनै न कुनै बेला त खुल्छ।
यस्तो राम्रो मौका अपर्च्युनिटी दिनुभएकोमा एकदमै thank you भन्छु है। र राजु सरसँग खेल्दाखेरि अपोजिटमा एकदमै खुसी लाग्यो, किनभने अब उहाँ नेपालको लेजेन्डरी एक्टर अनि अपोजिटमा खेल्न पाउँदा चाहिँ एक किसिमको मेरो लागि एउटा ठुलो अपर्च्युनिटी हो र मैले मेरो 100% दिनुपर्छ र यो मेरो करियरको लागि एकदमै प्लस पोइन्ट हुन्छ र भन्ने सोचले चाहिँ म एकदमै एक्साइटेड थिएँ र उहाँसँग काम गर्नुको अनुभव चाहिँ एकदमै राम्रो भयो, एकदमै सहकारी, एकदमै हेल्पफुल हुनुहुन्थ्यो र सिनमा पनि एकदमै सहज तरिकाले मलाई हेल्प गरेर सिन राम्रोसँग गर्थ्यौँ। सो त्यसको लागि चाहिँ thank you so.
Prashant सरलाई पनि सोधौँ न, यो फिल्ममा तपाईँ भिलेन कि hero?
Thank you. Good afternoon everyone. Obviously महानायकको अपोजिटमा त खलनायक नै हुनु पऱ्यो नि, होइन र? सो यसमा पनि मैले खलनायकको नै भूमिका निर्वाह गरेको छु। Thank you. महाखलनायक राज दाइले भन्नुभएको छ भर्खर,
भनेपछि आजबाट तपाईँलाई महाखलनायक भन्न पाइयो?
दाइले दिनुभएको भर्खर नाम हो सायद।
कस्तो हुँदो रहेछ महानायकको अपोजिटमा महाखलनायक भएर उभिँदा?
अभियसली राज दाईसँगको सहकार्य काम गर्ने पहिलादेखि इच्छा थियो र यो पालि चाहिँ नरसिंहले चाहिँ जुराइदियो र एकदमै खुसी छु यो स्क्रिन सेयर गर्न पाउँदाखेरि र उहाँसँग, दिर्सा दाईसँग र धेरै अग्रज कलाकारहरूसँग काम गर्दाखेरि एकदमै राम्रो अनुभव गरेको छु। Thank you.
Okay, Usha Khadgi म्यामलाई सोधौँ, उहाँको हिरोइन भए तपाईँ चाहिँ के त?
मेरो पनि हिरो हुनुहुन्छ। सो म आफ्नो हिरोको हिरोइन हो। सो त्यसको लागि चाहिँ हजुरहरूले जेठ 9 गते प्रतीक्षा गरेर 9 गते हलमा गएर हेर्नु होला। र thank you so much यहाँहरू सबैलाई उपस्थित भइदिनु भएकोमा र यहाँहरू सबैले आफ्नो तर्फबाट हाम्रो यो फिल्मको प्रचार प्रसारमा हामीलाई मद्दत गर्नुहुन्छ भनेर चाहिँ एकदमै ठुलो आशा लिएको छु र मेरो यो पहिलो चलचित्र पनि हो। Thank you Diwakar sir special.
It means Rajesh Hamal भन्न पाइयो?
बुझिनँ हजुरको क्वेसन।
उहाँको दुईटा हिरोइन हो यो फिल्ममा।
अब त्यो त सस्पेन्सै राखौँ न, सबै कुरा अहिले भन्यो भने फेरि जेठ 9 गते के हेर्ने त, होइन? त्यसको लागि चाहिँ प्रतीक्षा गरौँ, सबै अहिले नखुलाइहालौँ न।
राजेश दाईलाई सोधौँ न, 8 वर्षपछि आएर हो एकै फिल्ममा दुईटा हिरोइनसँग।
अङ्ग्रेजीमा भन्छ नि मोर the merrier भनेर, जति धेरै भयो त्यति नै राम्रो भयो। त्यसकारण राम्रो लाग्यो र प्रशस्त कलाकारहरू हुनुहुन्छ। अब कसले कसलाई साथ दिनुहुन्छ, चलचित्रको कथावस्तुमा को कसरी आउनुभएको छ त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर धेरै राम्रो राम्रो कलाकार हुनुहुन्छ। राजु के अरे राज खड्काजी हुनुहुन्छ, जो असाध्यै राज कटवालजी, फेरि एकचोटि भन्छ राज कटवालजी हुनुहुन्छ, जो एकदमै राज कटवालजी यहाँ हुनुहुन्छ। अनि हाम्रो उषा खड्कीजी हुनुहुन्छ, नीति शाहजी हुनुहुन्छ, जोसँग चाहिँ मैले पहिला चलचित्र गर्दैछु। जेनिसा भट्टराई मलाई भने ए सनिसा भट्टराईजी हुनुहुन्छ। भट्टराई भन्दाखेरि फेरि मेरो दिमागले अलिक घुम्न थाल्छ के, घरमा एउटा भट्टराईले घुमाइरहेको हुन्छ, यहाँ अरू अरू भट्टराईहरूले पनि यहाँ पनि घुमाइरहेको हुन्छ।
अनि त्यसपछि ऊ यो हाम्रो बाल कलाकार हुनुहुन्छ
एभेलिना खड्का।
एमिना खड्का चाहिँ नि मेरो यो चलचित्रमा आन्टी भएर खेल्दै हुनुहुन्छ। म उहाँको चाहिँ नि भतिजो हो,
होइन, म हजुरको छोरी हो।
ऊ मेरो छोरी हो, असाध्यै राम्रो कलाकारिता गर्छ ऊ। अनि त्यसमा हाम्रो सनिसा भट्टराईजी, म एकचोटि माइक सनिसा भट्टराईजीलाई दिउँ है त, उहाँले के भन्नुहुँदो रहेछ।
Okay, so first of all congratulations तपाईँहरूलाई है। अलिकति सरे पनि अब प्रोग्राम अलिकति काहीँ न काहीँ चाहिँ सायद अलिकति खल्लो चाहिँ सबैलाई पक्कै महसुस भयो होला, तर ठिकै छ, हामी आफ्नै आफ्नै छौँ, अलिकति मन बुझाउँछौँ। मेरो क्वेसन राजेश सरलाई है, यो अहिले चाहिँ अलिकति म चाहिँ अलिकति यतातिर छु है। अहिले चाहिँ अलिकति यो टपिक चाहिँ अलिकति ग्लोबल्ली पनि अलिकति उठाइरहेको क्वेसन्स हो र बलिउडमा पनि उठ्न थालेको छ। खान्सहरूलाई बढी क्वेसन गर्ने गरिएको छ यस विषयमा चाहिँ। हिरोइन छान्दाखेरि चाहिँ आफूभन्दा हिरोइनसँग काम गर्दाखेरि चाहिँ आफूभन्दा आधी उमेरको या फिर कम उमेरको हिरोइनहरूले चुज गरिरहनु भएको छ भन्ने खालको क्वेसन चाहिँ बलिउडतिर पनि आइरहेको छ। तपाईँलाई चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ धारणा के छ यस विषयमा, त्यो चाहिँ सुनौँ न तपाईँको कुरा।
यहाँ मेरो हिरोइनले त आफूभन्दा आधा उमेरको हिरो छानिदिनु भयो। यो चाहिँ एउटा होइन, यो उमेर यति उति भन्दा पनि के हुन्छ भने कलाकारहरूले आफ्नो स्क्रिप्टमा आफ्नो क्यारेक्टरमा कसरी फिट हुने होइन। अब दर्शकहरूलाई एकदमै फिट लाग्यो, आफ्नो आफ्नो चरित्रमा सबैले राम्रो गरिरहेको छ भने उमेरले खासै त्यति मतलब राख्दैन। चलचित्रमा कस्तो देखिएको छ, आफ्नो चरित्रमा कस्तो देखिएको छ र आफ्नो चरित्र आफ्नो भूमिका अनुसारको अभिनय मिलेको छ कि छैन, सबभन्दा महत्त्वपूर्ण त त्यही नै हो नि। र हरेक कलाकारले चाहिँ नि यो उमेरसम्म गर्नुपर्ने, यो उमेरपछि गर्नु नपर्ने भन्ने पनि होइन। धेरै कम कलाकारहरूले लामो अवधिसम्म कलाकारिता गरिरहन पाउनुहुन्छ। यदि पाइरहेको खण्डमा त्यो एउटा सौभाग्य पनि हो। त्यस कारण उमेरमा भन्दा पनि यो देशमा त्यो देशमा यस्तो उमेर त्यस्तो उमेर भन्दा पनि चलचित्रको स्क्रिप्ट अनुसार, चलचित्रको चरित्र अनुसार व्यक्तिहरू फिट भएको छ कि छैन र त्यही अनुसारको अभिनय गरेको छ कि छैन, त्यही नै सबभन्दा महत्त्वपूर्ण हो।
र 8 वर्ष पछाडि ब्याक भइरहनु भएको छ होइन, त्यसको लागि पनि फेरि कङ्ग्रेचुलेसन्स। र बिचमा चाहिँ हामीले सुन्नमा आएअनुसार चाहिँ तपाईँ फिल्म मेकिङ चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ हामीले यताकता हल्लाहरू सुनिरहेको थियौँ होइन, तर होइन अब राजेशको एरा कलाकारिताबाटै फर्काउँछु भन्ने सोच आयो कि के, त्यो चाहिँ सुनौँ न।
होइन, मैले अब दिवाकरजी जस्तो फिल्म मेकर फेला पारेँ, उहाँ जस्तो फिल्म मेकर फेला पारेपछि त उहाँको चलचित्रमा उहाँको चाहिँ नि निर्देशनमा अभिनय त गर्नै पर्यो भनेर आफ्नो फिल्म मेकिङ उसलाई चाहिँ थाती राखिरहेको छु। र अहिले मलाई खुसी लागिरहेको छ एउटा अन्तरालपछि as a maker, as a निर्माता आउनुभन्दा पनि एज अ कलाकार, जुन मेरो आफ्नो विधा हो जसलाई मैले वर्षौँदेखि निर्वाह गर्दै आइरहेको छु, यो ग्याप पश्चात एज अ कलाकार नै आउनु पाउन चाहिँ अत्यन्तै नै खुसी लागेको छ। र त्यसको लागि म हाम्रा निर्माताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो वितरकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिवाकरजी जसले चाहिँ यो स्क्रिप्टलाई असाध्यै ध्यानपूर्वक काम गर्नुभएको छ। मैले ध्यानपूर्वक काम किन गरिरहनु भएको छ भनेर भनेको भने उहाँले अब आफ्नो स्क्रिप्टमा कुन कलाकार कुन चरित्रमा राम्रोसँग उत्रिन सक्छ त भनेरै कलाकारको छनौट गर्नुभयो। उहाँले खालि मलाई खेलाउँछु या उहाँलाई खेलाउँछु भनेर चाहिँ चलचित्र गर्नु भएन। उहाँको स्क्रिप्ट अनुसार को को चाहिँ कलाकार चाहिँ फिट हुन्छ भन्ने हिसाबले उहाँले छनौट गर्नुभयो र उहाँको कथावस्तुमा उहाँको स्क्रिप्टमा म फिट भएँ। त्यो मेरो लागि अत्यन्तै नै खुसीको कुरा हो। त्यही नै हो। त्यस कारण फिल्म मेकिङ त ढिलो चाँडो होला। उमेर के भएको छ र यार, तपाईँहरू कहिले 8 वर्षको ग्याप भन्नुहुन्छ, कहिले चाहिँ नि हिरोइनभन्दा आधा उमेर भन्नुहुन्छ। उमेरको जस्तो त्यही 21 वर्ष नै हो नि, टाइम त छ नि प्रशस्त, होइन? यो 21 वर्षको जवान मान्छेलाई किन भन्ने होइन स्टुडेन्ट, राइट? बल्ल मेरो सहकर्मीहरू त्यहाँ चाहिँ बसेर मलाई ऊ चाहिँ हौसला दिइरहनु भएको छ।
I think Karishma di, Karishma Manandhar will always be Karishma Manandhar because उहाँ पनि मलाई एज एन एक्टर है, मलाई पनि उहाँ as an actor, as an aspiring actor उहाँलाई हेरेर मैले उहाँको फिल्महरू हेरेर मलाई पनि एक्ट्रेस बन्न मन लाग्यो त, उहाँको कामदेखि इन्सपायर भएँ। सो मलाई लाग्दैन I don't think I can ever replace Karishma Manandhar ma'am, but I can surely take her as my inspiration and work Hard and be as successful as she is now, because अहिले पनि राजेश दाईको जोडी भन्दाखेरि करिश्मा मानन्धरको नाम आउँछ भने, सो उहाँले एउटा उहाँहरू दुवैजनाले एउटा लेगेसी क्रिएट गर्नुभएको छ र होपफुली मैले पनि हार्डवर्क गरेर अझै सक्सेसको बाटो लागेर म त्यो ठाउँमा चाहिँ आऊ भन्ने चाहिँ अपेक्षा राखेको छु आफ्नो।